ओके, आज हामी एउटा यहाँ गीत रेकर्डिङमा छौँ। तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ को को हुनुहुन्छ, सङ्गीतकार, गायिका, गायक, शब्द लेख्ने र प्रड्युसर पनि भनौँ होइन, सबैजना हुनुहुन्छ यहाँ। सुरुमा राजेश दाईबाटै जाउँ, यो गीत कस्तो हो, तपाईँ कसरी जोडिनु भयो, के के छ अलिकति?
यो गीत अहिले हाम्रो देशको हालत, व्यवस्था, सिस्टम र जनजागृति भन्न चाहन्छु। यो गीतलाई चाहिँ एउटा एक किसिमको चेतना पनि, एक किसिमको सन्देश पनि, र हामीहरू एक हुनु जरुरत छ, उठ्नु जरुरत छ र देशको हालत अत्यन्त भ्याल हुने अवस्थामा छ भन्ने समसामयिक यसलाई राष्ट्रिय गीत भन्न पनि सक्नुहुन्छ तपाईँले, या त यो हाम्रो गीत भन्न सक्नुहुन्छ, किनकि यसले आम जनभावना, राष्ट्रको भावना, दुःख पीडा, विकास, समृद्धि हरेक चिजहरू अटाएको हुनाले यो गीत गाउने अवसर मिल्यो। मेनली त एनके, हाम्रो नवीन कार्की भाइ एनके ज्यूको सङ्गीत हो र रुद्र सरको शब्द रचनामा डेट थोरै मिलिरहेको थिएन, त्यसमा चाहिँ रोशन भाइले थोरै कोअर्डिनेटर गरिदिनु भयो अनि र यो गीत गाउने संयोग पनि मिल्यो र म उहाँहरूप्रति आभार व्यक्त पनि गर्न चाहन्छु कि यो गीतको लागि मलाई नै काबिल सम्झनुभयो। यति मिठो गीत बनेको छ, मलाई लाग्छ यो गीत आएपछि केही न केही तरङ्ग हुनुपर्छ देशमा, यो गीतले हामीलाई जस्तो लाग्छ। त्यो कारणले उहाँहरूप्रति पहिले चाहिँ म आभार व्यक्त गर्न पनि चाहन्छु।
ओके, त रुद्र सर, अब तपाईँ होइन, अब देशभक्ति गीत अहिले अब धेरै गीतहरू आइरहेको बेलामा देशभक्ति गीत नै किन बनाउनु मन लाग्यो, यो बारेमा थोरै सुनौँ न।
यो शब्दहरूमा म मेरा हरेक गीतहरू सङ्गीत जुन मैले शब्दहरू लेख्छु त्यसमा सन्देश हुनुपर्छ, ज्ञान हुनुपर्छ, चेतना हुनुपर्छ र शब्दभित्र जीवन हुनुपर्छ अनि साहित्य हुनुपर्छ भन्ने मेरा लेखहरू र मेरा गीत शब्दहरू अरूभन्दा अलिकता फरक नै छन्। त्यसमा पनि यो गीत चाहिँ देशको समसामयिक जुन परिवेशहरू बनेको छ, देश आक्रान्त छ, जनता आक्रान्त छन् र अब अघिल्लो पल के हुने हो, हामी नेपालीको नेपालीपन रहने हो कि नरहने हो, राष्ट्र राष्ट्रियता नै धरापमा परिसकेको जुन परिवेशहरू छ त्यसलाई मैले हृदयङ्गम गरी देशको परिस्थिति, सिस्टम र यहाँ जुन किसिमको विकृति, विसङ्गति, भ्रष्टाचार, अनाचार, दुराचारले जसरी देश थलिएको छ, एक प्रकारले क्यान्सरले ग्रसित शरीर जस्तो देश, समग्र देश पीडित छ, बिमार भइसकेको छ र अब सम्पूर्ण टोल टोल देशको कुना तँ यो म यो, तँ यो जातको म यो जातको, तँ यो क्षेत्रको म यो क्षेत्रको नभनिकन समग्र नेपालीहरू एकपटक फेरि एक ठाउँमा जम्मा भएर अब यो सिस्टम र यो विसङ्गतिको विरुद्धमा हामी नेपाली भएर अब तँ यो जात म यो जात, तँ यो क्षेत्रको म यो क्षेत्रको भन्नभन्दा समग्र नेपाली भएर, गोर्खाली भएर एकपटक एक ठाउँ उभिन आवश्यक छ भन्ने यो सन्देशमूलक र नेपालको सम्पूर्ण नेपालीहरूलाई एक ठाउँमा उभिनको लागि यसले प्रेरित गरोस् भन्ने मेरो ध्येयका साथ यी शब्दहरू मैले चयन गरेको हुँ।
ओके, राजेशजीलाई नि राख्नुपर्ने अहिले भन्नुभयो नि काबिल उहाँले सोच्नुभयो भने जस्तै तपाईँले चाहिँ के सोचेर?
होइन, राजेश पायलजीको म धेरै नै पहिला पनि एकपटक मैले मेरो गीतको लागि उहाँलाई उ गर्दा बाहिर हुनुहुन्थ्यो अनि अनफर्चुनेटली उहाँले त्यो गीतमा उ गर्न नसकेर मैले विनोद हाम्रो ऊ लिम्बू भाइ के अरे दिपक लिम्बू भाइले स्वर दिनुभयो, त्यो पनि असाध्यै मिठो बनेको छ। अनि राजेशजीको जुन एउटा बोल्टपन छ र कहिले पनि निर्भीकपन छ, कसैसँग पनि दबाब प्रभाव र कुनै किसिमको उसमा नभएर आफू जसरी खुलेर जो भित्र छ त्यही चिज बाहिर व्यक्त गर्नलाई कति पनि हेजिटेट नहुने एकजना त्यो व्यक्ति देखेर मैले चाहिँ उहाँलाई यो शब्दको लागि चाहिँ चोइस गरेको।
ओके, अब रोजिनाजी होइन, हामी भोइस अफ नेपालमा पनि तपाईँ हुनुहुन्थ्यो पहिला, अब आज राजेश पायल सर उहाँ त्यति बेला जज हुनुहुन्थ्यो कि हुनुहुन्थेन तपाईँको पालामा?
हुनुहुन्थ्यो, हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो होइन। आज आफ्नै जजसँग यसरी गाउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ, कस्तो भयो,
रमाइलो लाग्छ नि, एकदम खुसी, प्राउड लाग्छ।
हाम्रो यो दोस्रो सङ्ग
दोस्रो सहकार्य।
कस्तो भयो त अब आज देशभक्ति गीत गाउँदा?
एकदमै एकदमै खुसी छु होइन।
आज
अब नेसनल सङ भन्ने बित्तिकै एकदम भित्रैबाट मन खुसी हुन्छ। अनि हाम्रो नवीन दादालाई स्पेसल धेरै धेरै thank you होइन। अनि जोडिन पाएँ टिमसँग, एकदम धेरै खुसी छु। उहाँ दादाको शब्द कस्तो राम्रो है, अनि सरसँग एकदम खुसी छु। बेसी बोल्नु हुँदैन।
ठिक छ, मिठो मिठो बोलिरहेको छ, मिठो सुन्दर मान्छे छ, सुन्दर स्वर छ होइन। मान्छेहरूले तरवारले मान्छे काट्छ, उनले भोकलले काट्छन् मान्छे।
रगत ताम्ने पीडादायी हुँदैन, तर एकदम पीडादायी भित्र पीडा हुन्छ।
हेर्नु
तर मेरो टिममा नआएर दुःख पाएको हो।
त्यही भएर अनि आज के भन्छ सहकार्य गर्नुभएको त्यति बेला टिममा सँगै नभएको हो,
त्यो त्यति बेलाको चोइसेस त्यो स्टेज हो, त्यो अब एकदम भावुक हुन्छ उनीहरू, किनभने उहाँहरूको कस्तो हुँदो रहेछ भने पहिले त अब प्रतियोगितामा भाग लिँदैछु भन्ने त हो नै, त्यो स्टेजमा जाँदैछु भन्ने हो नै, खालि चारजना कोचेस चेयर टर्न हुन्छ कि हुँदैन अर्को टेन्सन हुँदो रहेछ।
थाहा हुँदैन नि त।
अनि त्यसपछि त्यो जसले पहिले घुम्यो उतातिर चाहिँ त्यो ध्यान गइरहँदो रहेछ, त्यस्तो हुन्छ भने धेरै हाम्रो ट्यालेन्टहरूको भनाइअनुसार मलाई त्यस्तो छैन, राम्रो प्रतिभा आउनुपर्छ र उनको चुलो बल्नुपर्छ भन्ने व्यक्ति नै म नै हो। त्यो कारणले उनले जो जसको कोचमा गए पनि जसलाई रोजे तापनि उनको भविष्य उज्जवल हुनुपर्छ र नेपाली सङ्गीत उद्योगले यस्तो स्वरहरू गुमाउनु हुँदैन। अवसर प्राप्त हामीले मेरो राजपाल राई म्युजिक एकाडेमीले उहाँको स्वरसँग पहिले हामीले गीत पनि ल्याइसकेका छौँ र त्यो धेरै राम्रो पनि भयो। अब आउँदा दिनहरूमा हाम्रो सहकार्य जरुर रहनेछ, त्यस्तो कुनै मनमा छैन। मेरोमा आइदिएको भए हुन्थ्यो भन्ने मात्रै अहिले मैले तुक पोख्या हो, त्यसमा खास कुनै जलन छैन।
तपाईँ किन जानु भएन त्यति बेला?
एक त अब त्यो कुर्सी घुम्ला घुम्दैन भन्ने नै थाहा हुँदैन, त्यहाँ त पुरै त्यो ब्ल्याङ्क हुन्छ, केही देखिँदैन। अनि कसरी तपाईँ लास्टमा हो,
म अन्तिममा घुमेको थिएँ।
त्यही भएर नजानु भएको।
प्रशान्तले पनि त्यही भन्दै थियो।
ओके नवीन सर, अब यो गीत होइन, अब देशभक्ति गीत र अरू गीतहरूमा चाहिँ यो कम्पोज गर्दा सङ्गीत गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ, के चाहिँ फरक हुन्छ
देशभक्ति गीत गर्दाखेरि चाहिँ एकदमै आत्माबाट नै गरिन्छ कि, किनभने यो चाहिँ अब देशको लागि डेडिकेटेड गरेको गीत हो नि त। अनि एकदमै देशभक्ति गीत गर्दा मलाई चाहिँ झन् बढी आनन्द आउँछ।
है?
हजुर,
यो चाहिँ अब कसरी उहाँले कसरी जोडिनु भयो, तपाईँ कसरी आउनुभयो
योभन्दा अगाडि पनि हामीले एउटा सहकार्य गरेका थियौँ स्वरूपराज आचार्य दाईसँगको गीतमा। अनि उहाँ र मेरो पहिलो सहकार्यमा उहाँलाई मन परेछ। अनि त्यसपछि मलाई यो गीतको लागि सिफारिस गर्नुभयो, पठाउनु भयो। मैले सङ्गीत भरेर पठाएँ, उहाँलाई मन पर्यो र गीत बनाउँदै कम्पोज गर्दै गर्दाखेरि चाहिँ मैले राजेश दाईलाई नै सोचिसकेको थिएँ। लामो समय पर्खेँ।
हजुर,
अनि त्यसपछि अनि आज जुर्यो, आज रेकर्ड गऱ्यौँ, राम्रो भएको छ।
है? अलिकति गीतै सुनौँ न बरु थोरै, अब दुई चार लाइन, यसो दुई लाइन जति
बिर्सिसकेँ म गाउँ त, त्यस्तो पो छ त।
लिरिक्स हेर्नु
हामी एक लाइन गाउँछौँ, कुन इजी ट्युन छ।
हुन्छ, एक एक लाइन सुनौँ।
जागौँ जागौँ उठौँ उठौँ,
होइन, तल्लोको गाउँ न त, दाजु भन्ने गाउँ। ए दाजु फर्केर
होइन स्टार्टिङै गाउनु त, जागौँ
ल
स्टार्टिङमै राम्रो
जागौँ
जागो जागौँ
लो स्केलबाट गर्नु है।
जागौँ जागौँ। ओके, 1 2 3 4। जागौँ जागौँ उठौँ।
उठौँ
ल यसलाई काटिदिनु ल,
के कुन हो, म त बिर्सेँ।
म गाउँछु। जागौँ जागौँ उठौँ उठौँ
ल ओके आयो। ल म त गाउँ चाहिँ बिर्सिहाल्छु, दिनमा 4-5 वटा रेकर्डिङ हुन्छ।
म
त्यो काटिदिनु है फेरि उयो
होइन के छैन। 2 3 4। जागौँ जागौँ उठौँ उठौँ एक भई एक भई जुटौँ,
एक
जुटौँ तराई पहाड हिमाल सबैजना
तराई पहाड हिमालबाट सबैजना उठौँ, गाउँ सहर टोलोबाट अझैदेखि उठौँ, अब अति भइसक्यो देश जगाउन जुटौँ।
अझैदेखि उठौँ, अब अति भइसक्यो जुटौँ।
तर ट्युन बिग्रे पनि कम्पोजरले।
त्यो।
कम्पोजरको आवाज कस्तो सुनिन्छ होला अलिकति।
ल कम्पोजर
म सँगसँगै गाउँ ल।
ल जागौँ जागौँ उठौँ एक भएर
ल जागौँ जागौँ उठौँ उठौँ एक भई, फेरि गाउँ ल।
ल ओके हजुर।
जागौँ जागौँ उठौँ उठौँ एक भई जुटौँ, तराई पहाड हिमालबाट सबैजना उठौँ।
जागौँ जागौँ उठौँ एक भई जुटौँ, तराई पहाड हिमालबाट सबैजना उठौँ।
ल सबैजना उठौँ।
ओके, मिठो गीत छ। म्यामसँग नि सुनौँ होइन, अब तपाईँ श्रीमान अब हुनुहुन्छ होइन, उहाँले गीत लेख्नुभएको छ। उहाँको यो हुन त अघि बाहिर कुराकानी हुँदा कति 17औँ कति भन्दै हुनुहुन्थ्यो होइन, 17औँ गीत हो।
यो 17औँ गीत हो।
कस्तो लाग्छ उहाँ आफ्नो श्रीमानले लेखेका गीतहरू, पहिलाका गीतहरू सुन्दा या अहिले यो?
नमस्ते। होइन, यो उहाँले अब धेरै गीतहरू लेखिसकेको छ होइन, यसमा हामी दुईजनाकै सहकार्य हुन्छ। पहिलाको गीतहरू अलि डिफ्रेन्ट टाइपका थिए, यो गीतमा चाहिँ मैले नै उहाँलाई सुझाव, एउटा हामी राष्ट्रिय गीत निकालौँ, देशको परिस्थिति यस्तो छ, हामी सुट हुने खालको निकालौँ भन्ने सल्लाह मैले नै गरेपछि उहाँले लेखिस्यो। हामी दुईजनाको सल्लाहमै यो गीत
गीत लेखनमा शब्दहरूमा तपाईँको पनि त्यहाँ सहयोग
हामी
धेरै ठुलो।
ठुलो भूमिका।
दुवैजनाले हेर्छौँ त्यसलाई र अनि बिचबिचमा अब हुन्छ नि करेक्सनमा कुनै कुनै मैले पनि उहाँलाई यसमा यो राखौँ न त शब्द, यसलाई चेन्ज गरौँ भन्ने सल्लाह दिन्छु।
अनि मैले यसमा त तपाईँको उठौँ उठौँ जुटौँ जुटौँ देश लुट्ने फटाहालाई जहाँ भेटिन्छ कुटौँ भनेर भनेको थिएँ। अनि नवीनजी र
मैले नै चेन्ज गराएको हो।
अनि यो अति साह्रै नै तीव्र हुन्छ। अझै त्यसमा त अझै तपाईँको फटाहाहरूलाई मकै जस्तै भुटौँ भन्ने पनि थियो। अनि त्यो चाहिँ साह्रै नै तीव्र हुन्छ भनेर अलिकति संशोधन गरेको। अनि त्यसमा संशोधन गरेँ नवीनजीको पनि सल्लाह अनुसार र विशेष गरी मेरो श्रीमतीले हजुरको आवरण र पहिचान अनुसार डाक्टर रुद्रनाथ अधिकारीको शब्दमा माधुर्यता हुनुपर्छ, साहित्य हुनुपर्छ, एउटा गरिमा हुनुपर्छ, राष्ट्र अन्तर्राष्ट्रले एउटा रेकग्नाइज फेस हो तपाईँको, अनि त्यो अरूले गर्नु र तपाईँले उ गर्नु फरक पर्छ भन्ने सजेसन विशेष गरी नवीनजीको र मेरो श्रीमतीकै कारणबाट मैले यसमा संशोधन पनि गरेको। नत्र त्यो भाव जुन परिस्थिति हेर्दाखेरि जुन उम्लिएर आउँछ नि, एक प्रकारको आगो उम्लिएर आउँछ देशप्रति। किन
तपाईँले किन यति धेरै आक्रोश चाहिँ किन?
होइन देशप्रतिको, देशको आजको परिस्थिति के हो? आज दुईटा समृद्ध राष्ट्रहरू, संसारको सबभन्दा ठुलो पपुलेसन भएको र संसारमा आज कम्पिटिसनमा गएका दुईटा राष्ट्रहरूको बिचमा रहेको यति जनसङ्ख्या, देशभित्र रहने दुई करोड पपुलेसन छैन हाम्रो देशमा। अनि यो देशलाई नेतृत्व दिन नसकेर आज 3-3 महिने सरकारहरू र यिनका पार्टी भारदारहरूले देश लुटिराखेका छन्, हामी लुटाइराखेका छौँ र मुखदर्शक भएर हेरिराखेका छौँ। हामी नेपालीहरू हामी कति नादान र लाचार बनिराखेका छौँ यिनको अगाडिपट्टि। मलाई त त्यो हो, किन देश बनाउनको लागि हो भने 35 वर्षदेखि देश जकडिएर हिजो राज संस्था फ्याँकियो, के को लागि? विकासको नाममा। हामी त स्विजरल्यान्ड बनाउँछौँ, सिङ्गापुर बनाउँछौँ भनेर यिनीहरूले नारा दिएकै हुन्, चक्लेट बाँडेकै हुन्। आज देशको यो अधोगति र देश छोरा बेचेर बाबुआमा मलामी खोज्न, मलामी किन्न जानुपर्ने अवस्था कसले बनायो? छोरा विदेशी बनाएर मलामी किन्न जानुपर्ने परिस्थिति देशमा सिर्जना भइसक्यो। यो असाध्यै दुःखद छ। र म एउटा मानव न अन्तर्राष्ट्रिय उसमा एउटा ठाउँ पाएको, अमेरिकामा बस्नलाई उच्च नागरिक सम्मानको साथमा मैले त्यो एउटा स्ट्याटस पाएको मान्छे, 50-52वटा देशमा पुगिसकेको छु। हरेक उसमा चाहिँ एउटा उच्च नागरिक सम्मानको साथमा म किन आएको भन्दा यही आर्यघाटमा जल्ने हो र मेरा बुद्धि, विवेक, ज्ञान, चेतना मेरो देशको लागि आवश्यक छ र त्यो माटोमा दुई थोपा पानी भने पनि मेरो तर्फबाट दुई थोपा पसिनाले भने पनि म देश सिँच्छु र केही न केही त्यहाँ देख्न अघिल्लो जेनेरेसन मेरो दास बन्नलाई आफूलाई बेच्न नपरोस् र अघिल्लो पुस्ताले छोरा बेच्न नपरोस्, छोरी बेच्न नपरोस् र वियोगमा रुन नपरोस् भनेर म यो देशमा आएको। आज जुन हालत यहाँ देखिँदैछ यसले कलेजोमा बिलेटले हानेको जस्तो चिरिराखेको छ र कहिलेकाहीँ मन यति आक्रान्त हुन्छ कि एक मानव देशको माटो यति लिएर छातीमा राखेर यो देशबाट पलायन हुँ जस्तो म जतिको व्यक्तिलाई त भइराखेको छन्, यो देशको नागरिकलाई, आम नेपालीलाई के भएको होला र कति धिक्कारेका होलान् यिनीहरूको लागि, यी नालायकहरूको लागि। म त यसो भन्न चाहन्छु, किन भनेदेखि यो अवस्था कसले बनायो? मैले बनाएको होइन, तपाईँले बनाएको होइन नि। यो देश यस्तो अवस्थामा पुर्याउनेहरू जो छन् यिनीहरूको लागि, यिनीहरूप्रतिको आक्रोश हो मेरो।
राजेश सर, तपाईँ पनि अब धेरै देशहरू जानुहुन्छ होइन, त्यहाँ अब धेरै नेपालीहरूसँग भेट्नुहुन्छ। अब यो गीत देशभक्ति भएको भएर उहाँको यो आक्रोश पनि सुनेको भएर तपाईँलाई चाहिँ त्यहाँ गएर नेपालीहरू भेट्दा उहाँहरूको चाहिँ कस्तो आउँछ कि अब देशप्रतिको कुरा चाहिँ?
जस्तो छ अब उहाँहरूको छुट्टै भावना छ, आफ्नो देशप्रतिको माया र गर्व त छँदैछ। कतिपय व्यवस्था सिस्टम र उहाँहरूको रुल्सको कारणले उहाँहरू विदेशी जस्तै नै त्यहीँकै रुल्समा काम गर्नुपर्छ। तर हामी भेट्दा त त्यही हो, खालि अब गाली चाहिँ नेताहरूलाई नै गरिन्छ। तर वास्तवमा देश नसुध्रिनुमा, समृद्धि नहुनुमा, विकास नहुनुमा हाम्रो पनि ठुलो हात छ जस्तो लाग्छ। हामीहरू सचेत हुनु जरुरत छ। नेता मात्रैलाई चाहिँ म गाली गर्न चाहन्न। हामी सचेत भयौँ भने कुन नेतालाई जिताउनु पर्ने, कुन नेताले देशको लागि साँच्चै नै खट्छ, त्यो नेतालाई जिताउनु, त्यो सिस्टमलाई फेलर गर्नुको लागि त हामी हो पहिले मुख्य आधार त। भोटर्स त हामी हो नि त, अधिकार त हाम्रो छ नि त भोट्स दिनुको लागि त। हुन त उम्मेदवार मात्रै हो या पार्टीको मात्रै हो, पार्टी खोलेको होला, तथापि त्यसको जिम्मेवार चाहिँ हामीले पनि लिनुपर्छ।
तपाईँहरू पनि आउनुहोस् भन्छु म त भर्सक उहाँहरूलाई। कति अब कति त उहाँकै त्यहाँकै सिस्टममा रुल्समा बाँधिसक्नु भएको छ, यहाँ आउनु पनि सक्नुहुन्न। यहाँ आइसकेर फेरि यहाँको सिस्टममा एक दुई दिन त रहर लाग्ने हो, आउने हो, फेरि भरे सक्नुहुन्न, यहाँको त स्थिति त्यस्तो छ। त्यो कारणले माया छ, गर्व गर्नुहुन्छ। अनि मैले आजको सङ्गीतमा ल राष्ट्रको लागि समर्पित हुँ भन्ने हुन्छ, कहिलेकाहीँ ल एउटा बाढी पीडितको लागि समर्पित हुँ भन्छ, कहिलेकाहीँ भूकम्प पीडितको लागि ल आज कन्सर्टको फन्ड राइज गरौँ भन्नुहुन्छ। मैले जहाँ जहाँ जान्छु त्यहाँ फन्ड राइज हुन्छ। जस्तो तपाईँलाई ज्ञान छ भने मेरो सोचबाट, मेरो पारिश्रमिकबाट 5% उठेको रकमहरू त्यस्ता संस्थाहरूलाई दिइरहेको छु। सपोज टु बी धुर्मुसेन सुन्तली फाउन्डेसनलाई मैले 13 लाख जस्तो दिएको छु। हाम्रो महावीर पुनजीलाई समथिङ 12-13 लाख गएको छ। तपाईँहरूले न्युजमा पनि हेर्नुभयो होला, या उहाँहरूलाई सोध्न पनि सक्नुहुन्छ। त्यो मेरो 5% चाहिँ चाहिने पारिश्रमिकबाट कटाइएर कसैले त्यो दाताहरूले दिनुभएको रकमलाई पनि बुझाउने गर्छु। कसै चाहिँ तपाईँको हातबाट पुर्याइदिनुहोस् भनेर उहाँहरूको रकम हो त्यो, तथापि मेरो हातबाट दिएको छु। मैले धेरै त्यस्तोहरू गरेको छु। अहिले हर्क साम्पाङको लागि अस्ति भर्खरै मात्र साइप्रस, चाहिँ ओमान, कतार मैले जहाँ जहाँ सोजहरू गरेँ, त्यहाँबाट आएका केही रकमहरू धेर थोर त्यसरी बुझाउने गर्छु। भनेपछि पक्कै पनि मेरो सोचमा कहीँ न कहीँ राष्ट्रियता त झल्कन्छ नै। र अर्को कुरो, त्यहाँ सोच गर्नु भनेको राजेशपाल राईको मात्र सोच पनि हुन्न। धेरैलाई लाग्ला कि राजेशपाल राई भाग्यमानी छ, छिनमा अमेरिका पुग्छ, छिनमा अस्ट्रेलिया पुग्छ। तथापि त्यहाँ मसँग म हुनु भनेको, मेरो त्यहाँ उपस्थिति हुनु भनेको नेपाली सङ्गीतको उपस्थिति हुनु हो, नेपाल र नेपालीको अस्तित्व जाने त्यहाँ ठडिनु हो। त्यो कारणले जहाँ जहाँ पनि त्यस्तो कुराहरू चल्छ र उहाँहरूलाई भन्ने पनि गर्छु, भर्सक फर्कनुहोस्, तपाईँको रेमुनेरेसन कमसेकम राष्ट्रलाई आवश्यक छ, खाँचो छ, राष्ट्रले त्यो सहयोगको खोजी पनि रहेको छ। राष्ट्रले कहिले पनि सोध्दैन कि तैँले चाहिँ मलाई दे भन्दै भन्दैन, राष्ट्रले मैले तँलाई यति दिएँ पनि भन्दैन। राष्ट्र त शिर जस्तो, सगरमाथा जस्तो, आकाश जस्तो ठिङ्ग उभिएको छ। तर त्यसलाई हेर्ने दृष्टिकोण हामीले परिवर्तन गर्नुपर्छ भन्ने लाग्छ। मैले गीत सङ्गीत मार्फत केही न केही थेर थोर दिएको छु भन्ने लाग्छ। त्यसको समीक्षा इतिहासमा हुनेछ, इतिहासले गर्नेछ। म यो हुँ, म यस्तो हुँ भनेर हिँड्नु पनि सकेका छैन। तर अहिलेको जमाना कहीँ न कहीँ विज्ञापन रूपी, भाइरल रूपी चाहिँ छ होइन। तर भाइरल भनेको त भाइरल नै हो। स्वास्थ्य हुनु भनेको त एकदमै नर्मल हुनु भनेको सबभन्दा राम्रो चिजहरू हो। सुस्वास्थ्यको कुरामा या सङ्गीतको कुरामा, बिजनेसको कुरामा, राजनीतिको कुरामा र देशभक्तिको कुरामा त अत्यन्त हटमै चाहिन्छ। त्यो गीत गाएर मात्रै, प्रस्तुत गरेर मात्रै मैले गरेँ, म राष्ट्रवादी हुँ भन्नु त्यो मलाई चाहिँ खोक्रो जस्तो पनि लाग्छ। तथापि हामी पनि सचेत हुनुपर्छ र मेरो सोचमा नेपाल र नेपाली झल्किन्छ नै, त्यो विश्वस्त रहनुहोस्।
पक्कै पनि। रुद्र सर, जस्तो तपाईँले अघि हामी बाहिर कुरा गर्दा पनि भन्नुहुन्थ्यो होइन, अब कति वर्ष अमेरिका पनि बस्नुभयो तपाईँ, अरू ज्योतिषीतिर पनि तपाईँ गर्नुहुन्छ, थुप्रै कामहरू गर्नुहुन्छ होइन, के के छ अलिकति आफ्नो बताउनु न।
हजुर, मेरा जीवनका आज 60को 6 दशकको नजिकमा पुग्दाखेरि जीवनका हरेक पन्नाहरूमा अलग इतिहास छ, अलग च्याप्टर छ र अलग अलग परिवेशहरूलाई मैले समावेश गरेको छु। म एउटा सामान्य गरिब परिवारबाट जन्मिएको मान्छे हुँ र जीवनलाई ग्रो गरेको मान्छे हुँ र जीवनका हरेक अध्यायहरू मेरा डिफ्रेन्ट छन्। तर मेरो जुन वास्तविक पहिचान भनेको मेरो परिवारको पृष्ठभूमिबाट एउटा पण्डित परिवारमा म जन्मिएको हुँ, आध्यात्मिक परिवारमा जन्मिएको हुँ। सायद त्यसको नै एउटा छाप संस्कार होला र त्यो निरन्तर रूपमा रह्यो मेरो संस्कृत ब्याकग्राउन्ड। अनि सानैबाट अब देवघाटबाट मेरो बाल्यपन सुरु भएर मैले PhD महर्षि युनिभर्सिटीबाट गरेँ ज्योतिषशास्त्रमा नै। अनि त्यसपछि समाजशास्त्रको पनि म विद्यार्थी हुँ र विभिन्न देशमा मैले विभिन्न सेवा गर्ने र केही स्टडी गर्ने मौकाहरू पनि पाएँ। तथापि मेरो मेन अन्तस्करण भनेको अध्यात्म र नेपाल नेपाली र अध्यात्मप्रति नै मेरो खास झुकाव त्यो छ। र म एउटा भारतीय सेनाको अधिकृत पनि हुँ अनि त्यहाँबाट रिटायर्ड हुँ। अनि उहाँको बुवा हामीहरू एउटै पल्टनमा पहिला ऊ भन्दाखेरि 11 GRमा नै उहाँहरूकै उसमा म त्यसमा छु। अनि त्यसबाट पहिला मेरो कमिसन त्यहाँबाट, अनि त्यसो गरेर म निस्किएँ र पछि गएर म संयुक्त राष्ट्रसङ्घतिर पनि बसेँ। अनि तर मेरो निरन्तर रूपमा धर्म, संस्कार, संस्कृति र नेपाल र नेपालीको लागि मेरो जीवनका हरेक थोपा रगतमा त्यो चिजहरू घुलिएर बसेको छ, हरेक रक्तकणमा त्यो पनि छ। र मैले केही न केही मेरो कन्ट्रिब्युसन यो राष्ट्रको लागि for the nation to the nation हुनुपर्छ भन्ने नै त्यही चिजले नै प्रेरित गरेर म यहाँ आएर शब्दका माध्यमबाट होस्, अध्यात्मका यज्ञ यज्ञ आदिका माध्यमबाट होस्, मैले विभिन्न सङ्घ संस्था, अनाथ आश्रम, गौशाला र गुरुकुलहरू पनि सञ्चालन छन् र तिनीहरूमा पनि मेरो आफ्नो निजी जीवन गुजारा चलाउनको लागि त भगवत कृपाद्वारा चलिराखेकै छ, चल्छ नै, र तिनीहरूको लागि पनि मेरो बाँकी जीवन समर्पित रहोस् भन्ने पनि मेरो एउटा धारणा हो। र 21औँ शताब्दी भनेको एउटा डिजिटल युग हो। अनि त्यो डिजिटल युगमा मेरा जेनेरेसनहरूले अघिल्लो मेरो पाँचौँ पुस्ताले पनि मलाई खोज्दाखेरि हरेक फरक च्याप्टरमा मलाई भेटुन्, खोज्दा मेरो अनुहार भेटुन् भनेर भन्ने मेरो एउटा रहर हो। र अहिले पछिल्लो चरणमा चाहिँ गीत सङ्गीत र भजनहरू, गजलहरू मेरा छन्। गजलहरू पनि यस्तै रहेछ भाग्य भन्ने, अलि राम्रै उ भएको छ, खुसी बसाइँ सरेछ भनेर भन्ने छ त्यसमा। अनि अब यस्तै सङ्कलनहरू छन् र शब्दको माध्यमबाट पनि, शब्द ब्रह्म हो भनिन्छ, शब्दको माध्यमबाट पनि समाजलाई केही न केही जनजागरणको ऊ चाहिँ दिनुपर्छ भनेर भन्ने एउटा त्यो भित्र फिलिङ्स छ। अनि अर्को चिज जस्तो राजेशजीले भन्नुभयो, हामी पनि सुध्रिन आवश्यक छ देशलाई परिवर्तन ल्याउनको लागि। मैले त्यहाँ अलिकति जोड्न चाहेँ, एकदमै नितान्त हो, किनभने हामी बुद्धि, विवेक, ज्ञान, चेतना सबै छ भनेर अगाडि उभिँदै गर्दाखेरि पनि हामी त्यही मिस्टेकलाई रिपिट गरिराखेका छौँ र चोक चौराहामा गएर फेरि तिनलाई नै धारी हात लगाइराखेका छौँ भने कहीँ न कहीँ हाम्रो मिस्टेक हो। तर सिस्टमले, किनभने तिनले जसलाई खडा गर्यो हामी त्यसैलाई दिनलाई बाध्य हुन्छौँ। अनि हामी नो भोटको उ गरेर पनि भन्दा पनि अब जबसम्म यो सिस्टमलाई करेक्सन, इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू अगाडिपट्टि आएर तिनीहरूले छँदै छैन, उनीहरूले कब्जा गरिराखेका छन्, देशका मापदण्डहरू सबै यिनीहरूको हातमा कब्जा गरिराखेका छन्। त्यसले गर्दा यो सिस्टममा जुन ऊ छ, विकास गर्ने भनेको सिस्टमले गर्ने हो, व्यक्तिले होइन। यहाँ त तन्त्रहरू यही गीतमा पनि सबै अनुहार फेरि के अरे तन्त्र फेरियो, अनेक किसिमको उहरू फेरियो, अनुहार फेरिएन। अनि यिनैले गर्दाखेरि देशको आज यो दुर्दशा भइराखेको छ भन्ने चाहिँ मलाई लाग्छ। र अब आम नागरिकमा पनि अलिकति चेतना के हो त कारण, हामीले हरेक चिजको कारण र निवारण हुन्छ, हरेक चिजको रिजन हुन्छ, फ्याक्टर हुन्छ। अनि हामीहरू नेपालीहरूमा एउटा के कन्सेप्ट रह्यो भनेदेखि हामी 10जना नेपाली, एकजना नेपालीले 10वटा समस्या जन्माइदिने, तर 10जना नेपाली जम्मा भएर एउटाको समस्या समाधान गर्न नसक्ने, यो सिस्टमले गर्दाखेरि देश रोगायो आज। अनि हामीले come with the solution, don't create the problem, come with the solution. त्यसो भयो भने हरेकले आफ्नो ठाउँबाट एउटा न एउटा समस्याको सोल्युसन लिएर आउने हो भने सानो देश छ, थोरै जनसङ्ख्या छ, अथाह सम्भावनाहरू छ यो देशमा। के छैन हाम्रो देशमा? हजारौँ चिजहरू छ, अन्त विश्वमा नभएको चिजहरू, सम्पदाहरू हामीसँग छ। यसलाई सही ढङ्गले मात्रै युटिलाइज गरिदिने हो र सदुपयोग गरिदिने हो भने यही देश स्वर्ग बन्छ। र अब यसको लागि हाम्रो विचार पनि उहाँले भने जस्तै हाम्रो वैचारिक लेभलमा पनि परिवर्तन आउन आवश्यक छ, यही लाग्छ।
ओके, अब अन्तिम अन्तिमतिर छौँ हामी होइन। जस्तो राजेश सरलाई सोध्छ, अब अहिले अब भोइस अफ नेपालको नयाँ सिजन पनि घोषणा भएको थियो होइन, यसपालि तपाईँ फेरि हुनुहुन्न, तपाईँलाई पहिला जज पनि देख्यौँ, फेरि यसपालि हुनुहुन्न, यसपालि प्रमोद दाई पनि हुनुहुन्न, किन तपाईँहरू फेरि यसपालि चाहिँ किन नदेखिनु?
म चाहिँ विदेशमा थिएँ, पहिले चाहिँ हुनुपर्छ आउनु होला भन्ने जस्तो कुरा भयो, बिचमा कन्ट्याक्ट भएन। म चाहिँ अमेरिकाको टुरमा थिएँ, दसैँ तिहारमा भर्खरै आएको। फेरि म यो 5 दिनपछि अमेरिका नै जान्छु। मलाई लाग्छ उहाँहरूले राजेशपाल राई भ्याउँदैन भनेर नै त्यो गर्नुभएको होला। सायद अर्को सिजनमा हुन सकेला, प्रमोद भाइ पनि आउला, म पनि आउला, रमाइलो होला। यसपाला पनि हेरौँ उहाँहरूको म एकदमै शुभकामना व्यक्त गर्न पनि चाहन्छु, किनकि त्यो कसैको पेवा होइन एक कोचेसको रूपमा। अर्को कुरो त्यो सङ्गीतको एउटा प्लेटफर्म हो जसले चाहिँ नि अवसर प्राप्त गरेको छैन ती प्रतिभाहरूलाई प्रस्फुटन गर्ने एक किसिमको ढोका हो त्यो। त्यो कारणले म हुनैपर्छ या प्रमोद हुनैपर्छ भन्ने पनि छैन, तर भर्सक हुँदा राम्रो भयो भने चाहिँ त्यो त किनभने टिआरपीको आधारमा, लोकप्रियताको आधारमा कोचले पनि कहिलेकाहीँ निर्धारण गर्ने गर्छ। चाहे संसारको रियालिटी सोजहरू हेर्नुहोस् या नेपालभित्रकै रियालिटी सोज पहिले वाउ भन्नेहरू पछि धराशय पनि भएको छ होइन। एउटा विजेता आर्टिस्टलाई दिने पैसा पनि नभएको रेकर्ड्स पनि हामीले भोगिआएका छौँ। त्यो कारणले त्यस्तो नहोस्, भर्सक आम नयाँ कलाकारहरूले अवसर प्राप्त गरून्, मेरो जहिले पनि शुभकामना छ।
त्यही माथि म त दुईचोटि बसिसकेको र एक स्ट्यान्डिङ कोचेस भइसकेको कारणले दिप्सेस दा बिरामी भएको अवस्थामा स्ट्यान्डिङ कोच भन्ने चाहिँ सबभन्दा ठुलो मानिँदो रहेछ त्यो त्यसमा रुल्सभित्र। त्यस्तो पनि कोच भएको नाताले म उहाँहरूको स्टिल अहिले म मेम्बर जस्तै नै छु र उहाँहरूको शुभकामना व्यक्त गर्न चाहन्छु। राम्रो, हाम्रोभन्दा राम्रो टिआरपी बढोस्, लोकप्रिय बढोस् र नयाँ कलाकारले अवसर प्राप्त गरून्।
ओके, जस्तो नेपालमा नि अहिले यति धेरै महोत्सवहरू हुन्छ होइन, यति धेरै कलाकारहरू गइरहनु भएको हुन्छ, तर तपाईँ प्रायः बाहिर नै बढी हुनुहुन्छ कि नेपाली महोत्सवहरूमा तपाईँ खासै देखिनुहुन्न नि।
नेपाल भएको बेला त हुन्छ, म हिजै मात्रै काठमाडौँ आइपुगेको, भोलि बेलटारको बसा जान्छु र पर्सि दार्जिलिङ जान्छु, त्यहाँबाट निकोर्सी आएर अमेरिका जान्छु। भनेपछि म नेपालमा हुँदा समय मिल्यो भने उहाँले भने जस्तै यो गीतको लागि मलाई धेरै कुर्नु भयो, म कुर्नुपर्छ भनेर म ठुलो आफूलाई ठान्दिनँ कि मेरो समय त्यसरी व्यतीत भइरहेको छ। त्यो पनि अहिले पनि होइन, उहिल्यैदेखिको। मेरो दसैँ तिहार त 25 वर्ष भइसक्यो नेपालमा नमनाएको होइन, कहिले युके कहिले युरोप। अहिले पनि मलाई लाग्छ म 50 दिनको टुरको लागि बाहिर जाँदैछु भने चाहिँ 50 दिनसम्ममा त यहाँ कति महोत्सव त सकिसकेको हुनेछ। तर जहाँ हुन्छ र मेरो क्राइटेरियासँग मेल खायो भने या मेरो डिमान्डसँग म्याच भयो भने म त्यो कुनै पनि कुना कन्दरा भनेर नजाने आर्टिस्ट परिनँ। म त्यहाँ हिँडेर भए पनि पुगेको छु, घोडामा चढेर भए पनि पुगेको छु, आज त्यहाँ सो गरेर अर्को ठाउँ पनि पुगेको छु। त्यो कारणले निश्चिन्त रहनुहोस्, मैले आफ्नो महोत्सवलाई त्यसरी अपहेलना गरेको छैन र गर्ने पनि छैन। म कलाकार हुँ, मैले प्रस्तुत गर्ने ठाउँहरू चाहे त्यो कुना कन्दरा हुन् चाहे त्यो स्विजरल्यान्डको स्टेज होस्, मलाई त उत्तिकै प्यारो लाग्छ र बरु झन् यहाँ धुलो माटोको प्यारो लाग्छ मलाई, त्यस्तो छैन।
नेपाली महोत्सवभन्दा बाहिरतिर अझ बढी पैसा पनि आउने भएर त्यो पनि धेरैको टार्गेट चाहिँ बाहिरै हुन्छ नि,
पैसा त
त्यसलाई कतिको सोच्नुहुन्छ हेर्नुहुन्छ?
money is not a big deal होइन, मेरो लागि त त्यस्तो खासै पैसाले महत्त्व राख्दैन। मैले भने माया आशीर्वाद, पैसा धनी पूर्जा लाल पूर्जा भन्ने चिजहरू चाहिँ आज तपाईँसँग छ, तपाईँ गर्व गर्नुहुन्छ, तपाईँ लाल पूर्जाहरू त तपाईँकै नाममा छ, नापीले पनि तपाईँकै नाममा दिएको छ, फोटो पनि तपाईँको छ, तर तपाईँ मृत्यु भइसकेपछि तपाईँको छोराले 13 दिनपछि त्यो नाम सारी उसले छोराले नै तुरुन्त गरिदिन्छ। त्यो जग्गा धनी पूर्जाको नाम तपाईँको नाम छोराले तुरुन्त गर्छ भने चाहिँ तपाईँसँग सम्पत्ति के भरोसा रहेर? सम्पत्ति भनेको त तपाईँहरूले दिनुभएको माया आशीर्वाद, त्यो चाहिँ मबाट कसैले खोसेर लानु पनि सक्दैन, लुटेर लानु पनि सक्दैन, त्यो मसँगै रहन्छ। म नरहँदा पनि त्यो माया र आशीर्वाद मसँग रहन्छ, त्यो चाहिँ सम्पत्ति हो। म चाहिँ त्यस्तोलाई आधार मान्छु। त्यो कारणले पैसालाई ठुलो चाहिँ कहिले पनि मानेको छैन। म त्यस्तो हुने खानेको छोरा पनि होइन, पोलिटिसियन ब्याकग्राउन्ड, लाउरे ब्याकग्राउन्डको हो। त्यस्तो भरै के खाउँ त्यस्तो धौधौ पनि थिएन कि सुती सुती खाउँ भन्ने पनि थिएन। त्यो कारणले पैसालाई महत्त्व दिएको छैन। खालि समय व्यवस्थापन गर्न नसकेको चाहिँ पक्कै हो। अब त्यसको पछाडि फेरि त्यसलाई अर्को भाषामा भने डिमान्डेबल आर्टिस्ट नै हो। अब फेरि आफूले आफूलाई कसरी भन्ने त्यो समयलाई, तर भर्सक कोसिस चाहिँ म मेरोबाट रहन्छ। ट्राई is never die भन्छ, कोसिस चाहिँ मेरोबाट हरदम हरदम रहन्छ।
ओके रोजिनाजी, अब के भन्छ, भोइस अफ नेपालबाट आइसकेपछि होइन, धेरैको सपना हुन्छ एउटा रियालिटी सोबाट आइसकेपछि आफ्नो नाम हुन्छ, त्यही अनुसार गीतहरू पाइन्छ, एउटा बनिन्छ भन्ने हुन्छ। तर कतिको चाहिँ अब हामीले फर्स्ट भएर पनि उनीहरूको भविष्य खासै राम्रो नदेखेका पनि छौँ। तपाईँले चाहिँ के सोचेर आउनुभएको थियो, त्यो अनुसार भोइस अफ नेपालले तपाईँलाई त्यत्रो फाइदा पुऱ्यायो कि पुऱ्याएन, के छ अहिलेसम्मको?
त्यस्तो ठुलै होला ठुलै गरौँला भनेर त म त गएको होइन, किनभने त्यहाँ गएपछि केही न केही त होला होइन। अनि आफूले पनि अब आफूले सबैभन्दा सुरुमा त आफूले मेहनत गर्ने हो, अनि त्यसपछि अब बिस्तारै होला भन्ने हुन्छ। अब मेहनत आफ्नो ठाउँमा छ, बिस्तारै गर्ने हो,
अहिले राम्रो पनि भइरहेको छ।
राम्रो पनि भइरहेछ हुन।
अलिअलि धेरै राम्रो भएको छ।
ओके ओके, हस्। अब गीत आज रेकर्ड भयो, कति दिनपछि आउँछ सर यो?
यो नवीनजीको हातमा छ।
कति दिनपछि आउँछ?
होइन, यो चाहिँ अब हामी दुईजना सल्लाह गर्छौँ अनि यसको चाहिँ अफिसियल म्युजिक भिडियो।
तपाईँहरूलाई बोलाउँछौँ। यो भिडियो बन्छ, यो मार्च बेसको छ, अनि मार्च बेसको ठुलै एउटा चाहिँ सन्देशमूलक भिडियो बन्छ।
यसको भिडियो पनि बन्छ कि के छ?
अनि त्यो भिडियोको समुद्घाटनमा अथवा यो उ गर्ने बेलामा पनि तपाईँहरू सबैको प्रेस मिटमा तपाईँहरू सबैको साथ र सहयोग मैले पाउनेछु, हामीले पाउनेछौँ, हाम्रो टिमले पाउनेछ। तपाईँहरूको माया स्नेह अडियन्सको पनि सबैको हामीलाई साथ सहयोगको अपेक्षा छ र हामी छिटोभन्दा छिटो यसलाई मार्केटमा ल्याउनेछौँ।
ओके, हस्, शुभकामना छ तपाईँहरू सम्पूर्ण टिम।
हजुर, धन्यवाद धन्यवाद धन्यवाद।
Thank you, thank you.